नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सामान्य हिसाबले राजस्व लक्ष्य भेट्न नसकिने अर्थमन्त्री पौडेलको भनाई। कर प्रणालीमा सुधार गरी सङ्कलनमा केन्द्रित हुन कर्मचारीलाई निर्देशन।
वा आलोचनाका विषयहरू जे जे अभिव्यक्त हुनेछन्।
गण्डकी प्रदेशसभा सदस्य गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान। गौचनको आजै गृह जिल्ला म्याग्दीमा अन्तिम संस्कार गरिने। विवाह पञ्चमीका लागि जनकपुरबाट तिलक र निम्तो अयोध्या पठाइयो। महोत्सव सम्पन्न गर्न आवश्यक सहयोग गर्ने मुख्यमन्त्री सिंहको प्रतिबद्धता।
त्यसमा चाहिँ मधेस प्रदेश सरकारबाट चाहिँ।
नवलपरासीको गैँडाकोटमा सञ्चालित अन्डरवाटर फिस टनेलमा दर्शकको आकर्षण, नौलो अनुभव गर्न पाएको भन्दै अवलोकनकर्ता खुसी।
भन्ने कुरा आइरहेको छ। त्यो हामीलाई चाहिँ।
अब खबरको सिलसिला प्रारम्भ गरौं अर्थमन्त्रीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सामान्य हिसाबले कार्य सम्पादन गरेर राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय कर दिवस 2081 को कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले सामान्य हिसाबले राजस्वको लक्ष्य नभेटिने भन्दै कर सङ्कलनमा केन्द्रित हुन कर प्रशासनसँग सम्बन्धित निकायहरूलाई निर्देशन दिए। उनले कर प्रणालीलाई आधुनिकीकरण, प्रविधि मैत्री, जनशक्ति विकास, जोखिममा आधारित कर परीक्षण, कार्य विशिष्टीकरण लगायत सुधारका लागि पहल कदमी लिन आवश्यक समेत आग्रह समेत गरे। अर्थमन्त्री पौडेलले करको दायरा विस्तार, करदाता मैत्री वातावरण सिर्जना, करदाता सेवाको गुणस्तरमा वृद्धि, कर छली लगायतका कार्यमा थप सक्रियता अपनाउन आवश्यक रहेको पनि बताए।
करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, स्वैच्छिक कर सहयोगिता अभिवृद्धि गर्ने, कर छली र चुहावट रोक्ने लगायतका कार्यमा थप सक्रियता अपनाउन आवश्यक छ। सूचना प्रविधिको प्रयोगमा विस्तार एवं सोको गुणस्तरीयता र दिगोपन कायम गर्दै समय र लागत न्यून हुने गरी सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नका लागि थप क्रियाशील हुनका लागि पनि म कर प्रशासनलाई निर्देशन गर्दछु।
कार्यक्रममा आन्तरिक राजस्व विभागले करदातालाई सम्मान गरेको थियो। यसपटक सबैभन्दा धेरै आयकर दाखिला गर्ने नेपाल दूरसञ्चार कम्पनी र व्यक्तिगततर्फ राजबहादुर शाह धेरै आयकर तिर्ने करदाताका रूपमा सम्मानित भएका छन्। एकलौटी फर्महरूमध्ये श्रुति ट्रेडर्स वस्तु निर्यातको कारोबारमा डाबर नेपाल, सूचना प्रविधि सम्बन्धी सेवा निर्यातमा कोडावतार प्राली, कृषि तथा पशुपन्छी उद्योगमा पतञ्जलि आयुर्वेद, बैंक वित्तीय र बिमातर्फ नबिल बैंक र स्वास्थ्य तथा शैक्षिक संस्थामा Lumbini medical college and teaching hospital पहिलो हुँदै सम्मानित भएका छन्। यस्तै पर्यटन व्यवसायतर्फ तारागाउँ रेजेन्सी होटल, वस्तु व्यापारको कारोबारमा भाटभटेनी सुपरमार्केट पहिलो भएका छन्। वार्षिक कारोबार 50 देखि बढीमा 100 करोडसम्म कारोबार गर्ने करदाताहरूमध्ये CDS and clearing limited, Bhotekoshi power company, city express तथा मूल्य अभिवृद्धि कर कायमै दाखिला गरी नियमित कर सहभागिता जनाएका करदातामध्ये होङ्सी शिवम सिमेन्ट प्राली सम्मानित भएका छन्। आगामी मङ्सिर 16 मा हुने उपनिर्वाचनका लागि 38वटा निर्वाचन अधिकृतहरूको कार्यालय स्थापना गरिएको छ। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा वडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको आयोगले जनाएको छ। मङ्सिर 2 देखि 5 गतेसम्म सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन हुनेछन्। मङ्सिर 2 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यतालिका छ। मङ्सिर 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। मङ्सिर 16 गते आइतबार बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुँदैछ। यसैबीच आयोगले सहसचिव निता पोखरेल अर्याललाई प्रवक्ताको जिम्मेवारी तोकेको छ। गण्डकी प्रदेश सभा सदस्य एवं कंग्रेस नेत्री स्वर्गीय विमला गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त गरिएको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र उपसभामुख बीना कुमारी थापाले पोखराको नदीपुर स्थित प्रदेशसभा प्राङ्गणमा राखिएको गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका हुन्। आज बिहान 7:30 बजेदेखि श्रद्धाञ्जलीका लागि गौचनको पार्थिव शरीर प्रदेशसभामा ल्याइएको थियो। त्यसैगरी गौचनको पार्थिव शरीरमा नेपाली कंग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले पार्टीको झण्डा उडाएका थिए भने थकाली सेवा समितिले आफ्नो परम्परा अनुसार अन्तिम श्रद्धाञ्जली व्यक्त गरेको थियो। स्वर्गीय गौचनप्रति श्रद्धाञ्जलीका लागि गण्डकीका मन्त्रीहरू, प्रदेशसभा सदस्य, राजनीतिक दलका नेता, राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी, थकाली समुदायका अगुवा, आफन्तजन र शुभेच्छुकहरूको उपस्थिति रहेको थियो। मुस्ताङको कोवाङमा विक्रम सम्वत 2018 असार 18 गते जन्मिएकी गौचनको परिवार हाल म्याग्दीमा बसोबास गर्दै आएको छ। गौचनको गत कार्तिक 28 गते राति काठमाडौँमा उपचारका क्रममा निधन भएको थियो। उनी नेपाली कंग्रेसका तर्फबाट विक्रम सम्वत 2079 को प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ निर्वाचित भएकी थिइन्। गौचन राजनीति सँगसँगै विभिन्न सामाजिक तथा व्यावसायिक क्षेत्रमा समेत सक्रिय थिइन्। गौचनको पार्थिव शरीर आजै म्याग्दी लगेर अन्तिम संस्कार गरिने परिवारले जनाएको छ। स्वर्गीय गौचनका एक छोरा र एक छोरी छन्। हेभी न्युज खबरले निरन्तर खबर प्रसारण गरेपछि पृथ्वी राजमार्ग अन्तर्गतको तनहु र चितवनलाई जोड्ने मोगलिन पुल र सडक मर्मत गरिएको छ। त्रिशुली नदीमाथि निर्माण गरिएको आर्क ब्रिज निर्माण सम्पन्न भएको 5 वर्ष नपुग्दै जीर्ण बनेपछि हेभी न्युज खबरले निरन्तर खबर सम्प्रेषण गरेको थियो। हाल सडक डिभिजन कार्यालय तनहुले पुलको पश्चिम खण्डमा परेको खाल्डो पिच गरेको छ। पुलको बीच भागमा परेको खाल्टो पनि मर्मत गरिने सडक डिभिजन तनहुले जनाएको छ। पुलको पूर्वी भागमा बनाइएको ग्याबिन अझै पहिरिएको अवस्थामा रहेको छ। त्यस्तै पुलको बीच भागमा रडहरू देखिन थालेका छन्। नेपाली प्राविधिक, नेपाली कन्सल्टेन्टले बनाएको नौलो प्रविधिको उक्त पुलको आयु 80 वर्ष हुने भनिए पनि निर्माण सम्पन्न भएको 5 वर्ष नपुग्दै जीर्ण बन्न थालेको हो। 160 मिटर लम्बाइ र 11 मिटर चौडाइको सो पुलको मोगलिनतर्फ जगमा लगाइएको ग्याबिन जाली पहिरिएको छ। अविरल वर्षा र मोगलिन बजारको नालाको पानी सोही स्थानबाट त्रिशुलीमा बग्ने हुँदा पुलको मोगलिनपट्टिको भाग पहिरिएको स्थानीयको भनाइ छ। 2071 सालमा ठेक्का सम्झौता गरी एलाइट एडभेन्चर जेभीले करिब 5 वर्षपछि निर्माण सम्पन्न गरी 2076 श्रावण 1 गतेदेखि पुल सञ्चालनमा आएको थियो। सो पुल निर्माणका लागि 12 करोड रुपियाँ खर्च भएको थियो। मोगलिन पुल भएर दैनिक 20,000 साना ठूला सवारी आवाजाह गर्ने गरेका छन्। विवाह पञ्चमी महोत्सवका लागि तिलक र निम्तो लिएर जनकपुर धामबाट विश्व हिन्दू परिषदका पदाधिकारीहरू तिलक र आमन्त्रण पत्रसहित अयोध्या प्रस्थान गरेका छन्। भगवान सीतारामको विवाहलाई लिएर 500को संख्यामा तिलक र अयोध्याबाट आउने जन्तीका लागि आमन्त्रण पत्रसहित विश्व हिन्दू परिषदका पदाधिकारी र नागरिक समाजका प्रतिनिधि आज अयोध्या प्रस्थान गरेका हुन्। तिलक लिएर जाने टोलीलाई मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विदाई गरेका छन्। सो अवसरमा मुख्यमन्त्री सिंहले तिलक उत्सव भव्यताका साथ सम्पन्न हुनेमा विश्वस्त रहेको बताउँदै मधेस प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
पहिलो यो तिलक उत्सव गइरहेछ, यो तिलक उत्सव पनि भव्यताका साथ सम्पन्न होस् र त्यस पछाडि जुन विशेष प्रत्येक 5 वर्षमा चाहिँ विशेष जयन्ती आउने जुन प्रोग्राम छ त्यसमा चाहिँ मध्य प्रदेश सरकारबाट चाहिँ यहाँ लजिस्टिकमा चाहिँ हुने सहयोग, जस्तै टेन्टहरूको व्यवस्थापन, शौचालयको व्यवस्थापन, लाइटिङको व्यवस्थापन, गेटहरूका व्यवस्थापनहरू, ती विषयहरूमा चाहिँ यहाँ मन्दिर समितिसँग र स्थानीय पालिकासँग समन्वय गरे कहाँ कहाँ ग्याप छ त्यो ग्यापमा चाहिँ हामी प्रदेश सरकारले चाहिँ ग्याप पूर्ति गर्ने प्रयासमा छौँ।
मुख्यमन्त्री सिंह भोलि वीरगञ्जबाट यही टोलीमा सहभागी भएर तिलकसहित अयोध्या जाने कार्यक्रम छ। त्यस्तै जानकी मन्दिरका महन्त राम तपेश्वर दासले नेपाल र भारत बीचको प्राचीन सम्बन्ध कहिल्यै कमजोर हुन नहुने बताए।
कार्यकर्ता सब जे नया एकटा कार्यक्रम शुरू केलखिन, ई जे छै से बहुत महत्वपूर्ण बात छै। एहि दुआरे जे एकटा नेपाल भारतके और ई बहुत प्राचीनसँ अयोध्या मिथिलाके बहुत बड़ा सम्बन्ध छै, जे सम्बन्ध कभी कम होयवला नहि छै।
तिलक लिएर जाने समूह 2 गते नै अयोध्या पुग्ने र 3 गते तिलकसहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत रायलाई हस्तान्तरण गरिनेछ। विश्व हिन्दू परिषदको सक्रियतामा विगत वर्ष झैँ यस वर्ष पनि विवाह पञ्चमीका अवसरमा जनकपुरमा सामूहिक विवाह कार्यक्रम राखिएको छ। बाँकेको राप्ती नदी स्थित सिधनिया घाटमा दाह संस्कार गर्ने घाटसहित व्यवस्थित संरचना बनाउने उद्देश्यका साथ सञ्चालन गरिएको सिधनिया घाट वैकुण्ठधाम आध्यात्मिक महोत्सव सम्पन्न भएको छ। कार्तिक 22 गतेदेखि 30 गतेसम्म सञ्चालित महोत्सवमा विभिन्न सङ्घ संस्था र व्यक्तिगत रूपमा झण्डै 3 करोड बराबरको दान सङ्कलन भएको आयोजकले जनाएको छ। महोत्सवमा दाताहरूले दिएको रकमलाई पारदर्शी ढङ्गले खर्च गरिने भन्दै आयोजकले वैकुण्ठधाम निर्माण सम्पन्न नहुँदासम्म विश्राम नलिने प्रतिबद्धता जनाएको छ।
पारदर्शी तरिकाले तपाईँले दिएको एक एक पैसाको हिसाब पारदर्शी तरिकाले सदुपयोग हुनेछ र हाम्रो टिमले यो प्रोजेक्ट कम्प्लिट नभएसम्म विश्राम लिने छैन।
1 रुपियाँदेखि 15 लाख रुपियाँ सहयोग गर्नुभएको छ र कतिपय व्यक्तिहरूले जग्गा दान गर्नुभएको छ भने कतिपय व्यक्तिहरूले घोषणा गर्नुभएको छ। भन्दाखेरि पक्कै पनि जग्गा दाताहरू, घोषणा गर्ने दाताहरू र विभिन्न सेक्टरबाट तपाईँ तुलादान भयो, 84 पूजा भयो, गौदान लगायत सबै दानबाट आएका रकमहरूलाई हामीले पारदर्शी यहाँहरूलाई जानकारी गराउने कुरा पनि म जानकारी गराउने छु।
महोत्सव समापन समारोहमा लुम्बिनी प्रदेशका पर्यटन मन्त्री प्रचण्ड विक्रम नेउपानेले वैकुण्ठधाम निर्माण गर्ने पवित्र कार्यका लागि चाँडोभन्दा चाँडो शिलान्यास कार्य अघि बढाउन सुझाव दिए। उनले वैकुण्ठधाम निर्माणका लागि लुम्बिनी प्रदेश सरकारले दिल खोलेर सहयोग गर्ने प्रतिबद्धता पनि जनाए।
यो पवित्र कार्यलाई हामीले चाँडोभन्दा चाँडो शिलान्यास गरेर चाँडोभन्दा चाँडो सम्पन्न गर्नुतिर लागौँ। यिनै कुरा लाग्ने कुरामा तपाईँहरूको बीचमा प्रतिबद्धता गर्दै तपाईँहरूको डिपिआर हेरेर प्रदेश सरकारले आफ्नो दक्षले जति सक्छ मन फुकाएर प्रदेश सरकारले पर्यटन मन्त्रालयले तपाईँहरूको लागि यस कार्यका लागि गर्ने कुराको प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु।
नवीनतम योजनाका साथ निर्माण गर्न लागि सिंघनिया घाट वैकुण्ठधामले नेपालगञ्जको सामाजिक सद्भावमा टेवा पुर्याउने भन्दै वाचन शिरोमणि पण्डित दिनबन्धु पोखरेलले मनदेखि सहयोग गर्न सबैलाई आग्रह गरे।
देख्दाखेरि पुरानो कुरा गरे जस्तो गरे पनि यज्ञले नेपालगञ्जलाई एकताबद्ध मात्र होइन, नेपालगञ्जको कर्तव्य र दायित्व के हो भन्ने कुराको बोध गराउनको लागि अत्यन्त ठूलो भूमिका निर्वाह गरेका छ।
बाँकेको डुडुवा गाउँपालिका 5 स्थित राप्ती नदीमा रहेको सिन्धनिया घाटमा निर्माण गर्न थालिएको वैकुण्ठधामको डिपिआरको जिम्मेवारी नेपालगञ्ज उपमहानगरपालिकाले लिएको छ। डिपिआर तयार भएसँगै निर्माण कार्य थालिने आयोजकले जनाएको छ। बुद्धनगर सरसफाई अभियानले बुद्धनगरका सडक पेटीमा आज 500औं हप्ता पनि सरसफाई गरेको छ। बुद्धनगर सरसफाई समूहद्वारा 2072 वैशाख 5 गतेदेखि सुरु गरिएको सफाई अभियान 500औं हप्तामा पुग्दा बुद्धनगर क्षेत्र अहिले सुन्दर र सफा देखिन थालेको छ। सफाई अभियानको सुरुदेखिकै एक प्रमुख अभियानकर्मीको रूपमा पूर्व सांसद मोहन राईले नेतृत्व गर्दै आएका छन्। पूर्व सांसद राईले सरसफाई अभियानले मानिसमा सचेतना बढाएर सडक सफा राख्नुपर्छ भन्ने मान्यतामा विकास भई जथाभावी फोहोर फाल्ने प्रवृत्तिमा धेरै कमी आएको बताए।
स्थानीयले सरसफाइ गर्ने वा हाम्रो स्थानीयकै स्रोत साधनमा हामीले गरिरहेछौँ। र कस्तो भने यहाँको प्रत्येक कुनै घरको मान्छे चाहिँ यो कार्यक्रममा सहभागी नभएकै छैन।
त्यस्तै अहिले बुद्धनगर क्षेत्रका पुलहरूमा डस्टबिनहरू पनि राखिएको छ। यस सरसफाई अभियानमा होस्टल व्यवसाय महासंघको पनि सहभागिता रहेको छ। साथै अभियानमा प्रदेश सांसद दिपेन्द्र श्रेष्ठले पनि सहभागिता जनाएका थिए। उनले यस्तो अभियान अन्य ठाउँतिर पनि सञ्चालन गर्नुपर्ने र अभियानको सबैले अनुसरण गर्नुपर्ने बताए।
यो सरसफाइलाई एउटा प्रेरणादायी र यो टोल टोलमा युवा शक्तिहरू जागृत भयो भने वास्तवमै एउटा सुधारको कुरा, सरसफाइदेखि लिएर यहाँ अरू कुराहरू पनि उहाँले व्यवस्थापन गर्नको लागि ठुलो इनिसिएसन लिनुभएको छ।
केही वर्ष अघिसम्म हिलो र धुलोले व्याप्त बुद्धनगर क्षेत्र सरसफाई अभियानका साथै धेरैजसो सडक कालोपत्रे भइसकेकाले हिजो आज निकै सफा देखिएको छ। नेपालमै पहिलो पटक नवलपरासीको गैँडाकोट स्थित नारायणी नदी किनारामा सञ्चालनमा आएको अन्डरवाटर फिस टनेलमा दर्शकको आकर्षण बढ्दै गएको छ। टनेल सञ्चालनमा आएको 3 दिनमै 10,000 बढी दर्शकले अवलोकन गरेको सञ्चालकहरूले बताएका छन्। 200 फिट लम्बाइ तथा 60 फिट चौडाइमा निर्माण गरिएको डोमभित्र पानीले भरिएको टनेलमा माछा राखेर टनेलभित्रबाट हेर्ने व्यवस्था मिलाइएको छ। टनेलको अवलोकन गरेकाहरूले जीवनमै पहिलो पटक पानी भरिएको टनेलभित्र गएर माछा हेर्न पाउँदा नौलो अनुभव भएको बताएका छन्। टनेलभित्र पसेर विभिन्न प्रकारका सानादेखि ठूलासम्म माछाहरू हेर्न पाउँदा आफ्ना बालबालिकाहरू समेत खुसी भएको अवलोकनकर्ताहरूको भनाइ छ।
एकदम राम्रो दृश्य छ, एकदम केटाकेटी पनि खुसी हुने। हाम्रो यो गैँडाकोटमा चाहिँ यो चाहिँ मैले चाहिँ अहिलेसम्म देखेकै यो फर्स्ट हो, एकदम राम्रो लाग्यो। अब यहाँ हाम्रो आयोजक अमृत भट्टचन्द सरलाई पनि धेरै धेरै धन्यवाद, यो हेर्ने हामीलाई जुन अवसर जुटाउनु भएकोमा।
यो हामीलाई एकदम यो आकर्षक छ र यो नौलो खालको छ चाहिँ नि। यो सायद यो चाहिँ नि अब यो नेपालमै यो पहिलो भन्ने कुरा आइरहेको छ। यो हामीलाई चाहिँ नि एकदम खुसी छ।
अन्डरवाटर फिस टनेल राख्ने संस्था राजधानी एम्युजमेन्ट राइट्स नेपालले टनेल सञ्चालनमा आएपछि दिन प्रतिदिन दर्शकहरूको उपस्थिति बढ्दै गएको जनाएको छ। विदेश गएर टनेलभित्रको माछा हेर्न धेरै खर्च लाग्ने भएकाले अन्डरवाटर फिस टनेल हेर्ने नेपालीको इच्छा पूरा गर्न आफूहरूले काम गरेको संस्थाको भनाइ छ।
मान्छेहरूको फ्लो बढ्दै गएको छ, मलाई लाग्छ अझै बढ्दै जान्छ होला। र यो फिस टनेल भनेको यो चिज भनेको दुबईमा या जापानमा मात्रै छ। उहाँ जानको लागि 1.5 लाख रुपियाँ खर्च हुन्छ, यहाँ तपाईँहरूले मात्र 150 रुपियाँमा हेर्न पाउनुहुन्छ।
टनेलभित्र पानीमा राखिएको माछा वातानुकूलित वातावरण एसीमा बसेर हेर्न पाउने व्यवस्था मिलाइएको छ। दोस्रो संस्करणको गण्डकी प्रदेश महोत्सव परिसरमा निर्माण गरिएको टनेलभित्र पानीमा राखिएका माछा 6 फिटसम्म लम्बाइका छन् भने ती माछाहरू चीन एवं अन्य विदेशी मुलुकबाट ल्याइएका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सामान्य हिसाबले राजस्व लक्ष्य भेट्न नसकिने अर्थमन्त्री पौडेलको भनाई। कर प्रणालीमा सुधार गरी सङ्कलनमा केन्द्रित हुन कर्मचारीलाई निर्देशन।
वा आलोचनाका विषयहरू जे जे अभिव्यक्त हुनेछन्।
गण्डकी प्रदेश सभा सदस्य गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान। गौचनको आजै गृह जिल्ला म्याग्दीमा अन्त्येष्टि संस्कार गरिने। विवाह पञ्चमीका लागि जनकपुरबाट तिलक र निम्तो अयोध्या पठाइयो। महोत्सव सम्पन्न गर्न आवश्यक सहयोग गर्ने मुख्यमन्त्री सिंहको प्रतिबद्धता।
त्यसमा चाहिँ मधेस प्रदेश सरकारबाट चाहिँ।
नवलपरासीको गैँडाकोटमा सञ्चालित अन्डरवाटर फिस टनेलमा दर्शकको आकर्षण। नौलो अनुभव गर्न पाएको भन्दै अवलोकनकर्ता खुसी।
भन्ने कुरा आइरहेको छ। यो हामीलाई चाहिँ।
अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले जनगुनासोलाई सम्बोधन गर्दै चुस्त दुरुस्त सक्षम र पारदर्शी प्रशासन कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। सिंहदरबारमा शुक्रबार सम्पन्न राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकमा प्रधानमन्त्री ओलीले विकासका लागि सुशासन झनै आवश्यक भएकाले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको पनि बताएका छन्।
प्रशासन जस्तो हुनुपर्ने, जति इफेक्टिभ हुनुपर्ने त्यस्तो अलिक हुन सकेको छैन र प्रशासनको काम कारबाहीमाथि जनगुनासो पनि काफी छ। यसलाई हटाएर चुस्त, दुरुस्त, सक्षम र जिम्मेवार खालको प्रशासन कसरी बनाउने, ट्रान्सपरेन्ट प्रशासन कसरी बनाउने र सबै कुराहरू त प्रशासनिक पक्षसँग जोडिन्छ। त्यसकारण यस कुरालाई एक नम्बरमै राखिएको छ र यो विकासका लागि यो सुधार आवश्यक छ भन्ने किटानी गरेर यसको समाधान भयो।
प्रधानमन्त्री ओलीले वन वातावरण संरक्षण गर्दै विकासका आयोजनालाई सहजीकरण गर्नुपर्ने र विकासलाई अवरोध गर्ने गरी वन सम्बन्धी निकायले काम गर्न नहुने उल्लेख गरे। प्रधानमन्त्री ओलीले अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आवश्यकताभन्दा बढी कर्मचारी पठाएको सन्दर्भ उल्लेख गर्दै त्यस्ता गलत प्रवृत्ति हुन नहुनेमा मन्त्री र सचिवहरूको ध्यान आकर्षण गराए। प्रधानमन्त्री ओलीले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा सुधारका लागि अनलाइन कक्षा लगायतका विकल्पका योजना ल्याउन शिक्षा मन्त्रालयलाई निर्देशन दिए। बैठकले बैठकले शासकीय सुधार, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उपयोग लगायतका कार्यसूचीहरूमा समाधानको विकल्पसहित निर्णय गरेको छ। नेपालबाट भारत हुँदै बंगलादेश विद्युत निर्यात शुक्रबारदेखि औपचारिक रूपमा शुभारम्भ भएको छ। नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल खट्टर र बंगलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजल कबीरले भर्चुअल माध्यमबाट बंगलादेशमा 40 मेगावाट विद्युत निर्यातको औपचारिक सुरुवात गरेका हुन्। शुभारम्भ कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री खड्काले बंगलादेशमा नेपालबाट विद्युत निर्यात सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारमा कोसे ढुङ्गा साबित भएको बताए।
The first ever export of 20 megawatts of hydropower from Nepal to Bangladesh via the Indian grid. This milestone is a reflection of our shared vision for a sustainable and interconnected energy future in South Asia.
ऊर्जा सचिव सुरेश आचार्यले त्रिपक्षीय सम्झौता अनुसार भारत हुँदै बंगलादेशमा विद्युत निर्यात हुनु ऐतिहासिक काम भएको भन्दै नेपालले दीर्घकालीन रूपमा लाभ पाउने विश्वास प्रकट गरे।
It is indeed a great honor and privilege for me to be here on this paramount occasion aftermath the tripartite power sales agreement signed on October 3, 2024 among Nepal Electricity Authority, Bangladesh Power Development Board and NTPC Bidyut Byapar Nigam Limited.
नेपालबाट पहिलो पटक तेस्रो देशमा बिजुली निर्यात सुरु भएको हो। यस वर्ष सन् 2024मा विद्युत निर्यात शुक्रबार राति 12 बजेसम्म मात्र भएको थियो। त्यसपछि आगामी वर्ष 2025 को जुन 15बाट बंगलादेशतर्फ पुनः विद्युत निर्यात सुरु हुने बताइएको छ। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने त्रिपक्षीय सम्झौता गत असोजमा भएको थियो। प्राधिकरणले प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसा अर्थात् 6.4 अमेरिकी सेन्टका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले प्रधानमन्त्रीको चीन भ्रमणबारे गृह कार्य भइरहेको बताएकी छिन्। शुक्रबार धनगढी विमानस्थलमा पत्रकारसँग कुरा गर्दै मन्त्री राणाले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा हुने छलफलका एजेन्डा चिनिया पक्षले पठाउन लागेको बताएकी हुन्। उनले चीन भ्रमणमा कुन कुन विषयलाई अगाडि बढाउने भनेर गृह कार्य गरिरहेको बताइन्।
सम्पूर्ण नेपाल सरकारको अलग अलग मन्त्रालयहरूले चाहिँ चाइनासँग कुन कुन सहकार्यहरू गरिरहेको छ, कुन कुन अब सम्झौताहरू भएको छ, त्यो सम्झौताहरू कहाँ पुगेका छन् भनेर अपडेट गर्यौँ अस्ति 27 गते। र यसको चाहिँ अब मेरो मन्त्रालयको साथीहरूले यसमा होमवर्क गरिरहनु भएको छ र यहाँबाट गएपछि चाहिँ हामी सँगै बसेर प्रधानमन्त्री सहित बसेर अब कुन कुन कुरालाई अगाडि बढाउने हो भनेर हामीले निर्णय गर्छौँ होला।
मन्त्री राणाले नेपालको दुईवटा छिमेकी देश भारत र चीनसँग परापूर्वकालदेखि नै घनिष्ठ सम्बन्ध रहेको बताइन्। उनले ठूला र प्रतिस्पर्धी पार्टीको सरकार भएकाले दुवै पार्टीका नेता कार्यकर्ता बीच तल्लो तहदेखि नै समझदारी एवं सहकार्यका लागि संयन्त्र बनाइएको पनि प्रश्न पारिन्। परराष्ट्र मन्त्री राणा आफ्नो गृह जिल्ला डडेलधुराको उग्रतारा लगायत मन्दिरमा लाग्ने मेलामा सहभागी हुन धनगढी हुँदै शुक्रबार डडेलधुरातर्फ गएकी हुन्। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टको अध्यक्षतामा देशभक्त नागरिक संयुक्त मोर्चा घोषणा भएको छ। काठमाडौँको बालुवाटारमा आयोजित एक कार्यक्रमका बीच मोर्चा घोषणा गरिएको हो। मोर्चाले संघीयता, धर्मनिरपेक्षता खारेजी लगायतका मागसहित प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र समेत बुझाउने निर्णय गरेको छ। आफ्नो माग पूरा नभई आन्दोलन चर्काउने मोर्चाका अध्यक्ष विष्टले चेतावनी दिएका छन्।
सम्पूर्ण क्षेत्र यति धेरै डामाडोल छ कि यो काम राम्रो भयो भनेर सन्तोष गर्ने कुनै ठाउँ छैन। आजका मितिबाट 35 दिनभित्र हाम्रा निम्न मागहरू पुरा गरिदिन यो ज्ञापन पत्र बुझाएका छौँ। माग पुरा नगरिएमा हामी जनआन्दोलन गर्न बाध्य हुनेछौँ। अहिले त्यो ओलीलाई जहाँ पाए ती काट्छन् भन्ने मान्छे त्यसले थाहा पाएको छैन। शेरबहादुरलाई जहाँ पाए ती ढुङ्गा हान्छन् भन्ने कुरो त्यो शेरबहादुरलाई थाहा छैन, थाहा पाएको छैन।
कार्यक्रममा सहभागीहरूले नवगठित मोर्चाप्रति ऐक्यबद्धता जनाउँदै वर्तमान राजनीतिक प्रणाली र सरकारप्रति असन्तुष्टि व्यक्त गरेका थिए।
यो देशको राजनीति यति अशुद्ध भयो, यहाँ दल होइन कि दलहरूले गरेको यो दलदलता र राजनीतिको नाममा जुन विकृत क्रियाकलापहरू भइराखेका छन्, काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन, कम्युनिस्टहरू कम्युनिस्ट जस्ता छैनन्।
आज भ्रष्टाचारले देश गनाइरहेको छ। यो मैले कसैलाई आरोप लगाएर भनेको होइन। तपाईँले भर्खर सार्वजनिक भएको महालेखाको प्रतिवेदन बुझ्नुभयो भने कति खरब बेरुजु छ। त्यो वैधानिक भ्रष्टाचार हो। केवल सत्ताका लागि फर्याङ बनाउने काममा नेताहरू लाग्दाखेरि देशले दुर्गति भयो।
देशभक्त नागरिक संयुक्त मोर्चाले नेपालको वर्तमान राजनीति र राजनीतिज्ञहरू अत्यन्तै कुरूप र विकृत अवस्थामा पुगेको निष्कर्ष पनि निकालेको छ। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रमा रहेका अतिक्रमित संरचना हटाएको छ। शुक्रबार महानगरको डोजरले गौशाला क्षेत्रमा रहेको अतिक्रमित संरचनामा डोजर चलाई हटाएको हो। अतिक्रमित संरचना हटाउन पटक पटक सूचना जारी गर्दा पनि अटेर गरेपछि डोजर लगाएर हटाउनु परेको महानगर प्रहरी बलको भनाइ छ।
कानुन कारण भन्छु म। कानुन निर्मम हुनुपर्छ, कानुन निर्मम हुनुपर्छ। कानुनले तोकेका कुराहरू, कानुनमा चाहिँ स्पष्ट भइसकेका कुराहरू चाहिँ अवरोध खडा गर्ने र एक किसिमको पब्लिसिटीको आधारमा चाहिँ विभिन्न किसिमका हरकत तपाईँले देख्नुभयो, त्यसप्रति चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु।
अतिक्रमित संरचना हटाउन खोज्दा काठमाडौँ महानगरपालिकाको प्रहरी बल र अभियन्ता सहित स्थानीय बीच केही बेर धकेला धकेल समेत भएको। सो क्रममा स्थानीयले अदालतको आदेश विपरीत महानगरपालिकाले मनपरी गर्न खोजेको भन्दै आक्रोश पोखेका थिए। अतिक्रमित संरचना हटाउनका लागि डोजर चलाउने क्रममा अवरोधको प्रयास गरेपछि प्रहरीले अभियन्ता सुमन सायामी सहित 4 जनालाई केही बेर नियन्त्रणमा लिएको थियो। काठमाडौँको कागेश्वरी मनोहरा डाँछीमा रहेको श्री लक्ष्मीनारायण मन्दिरमा अन्नकोट 56 भोग अर्पण गरिएको छ। वार्षिक रूपमा भगवानलाई 56 भोग अर्पण गर्ने कार्यक्रमलाई अन्नकोट भनिन्छ। श्री लक्ष्मीनारायण मन्दिरको आयोजनामा 56 भोग अर्पण कार्यक्रम गरिएको हो। श्री लक्ष्मीनारायण भगवानलाई विभिन्न प्रकारका पकवान, मेवा मिष्ठान्न चढाइएको थियो। कार्यक्रममा श्री वैष्णव परिषदका अध्यक्ष ब्रह्मचारी कविराज उभय वेदान्त आचार्यले प्रवचन दिएका थिए। उक्त कार्यक्रममा विभिन्न भक्ति सङ्गीतको पनि प्रस्तुत गरिएको थियो। कार्यक्रममा कागेश्वरी नगर उपप्रमुख शान्ता थापा लगायतको उपस्थिति थियो। साथै विभिन्न स्थानबाट सयौं श्रद्धालुहरूको सहभागिता रहेको थियो। यो मन्दिर 2 वर्ष अघि मात्र निर्माण भएको हो। यहाँ दैनिक पूजा आराधना साथै भक्तजनहरू भजन कीर्तन गर्न पुग्ने गरेका छन्। मन्दिरमा निशुल्क भोजन तथा आवासको पनि व्यवस्था गरिएको छ। इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्क कम्युनिकेसनले राज्यलाई तिर्नुपर्ने 2 अर्ब 15 करोड रुपैयाँ राजस्व तिरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणमा वर्ल्डलिङ्कले शुक्रबार 2 अर्ब 15 करोड रुपैयाँ राजस्व बुझाएको प्राधिकरणका सहायक प्रवक्ता प्रदीप पौडेलले जानकारी दिए। उसले राज्यलाई तिर्नुपर्ने रोयल्टी र ग्रामीण दूरसञ्चार कोषको राजस्व दाखिला गरेको हो। एभिन्युजको खबरभित्रको खबरमा बिहिबार मात्रै वर्ल्डलिङ्कले अरबौंको राजस्व नतिरेको भन्दै सामग्री प्रसारण भएको थियो। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल र नहकुल सुवेदीको संयुक्त इजलासले वर्ल्डलिङ्कले राज्यलाई तिर्नुपर्ने रोयल्टी तिर्नुपर्ने ठहर गरेको थियो। उसले यसअघि वार्षिक आम्दानीको 2% रोयल्टी र ग्रामीण दूरसञ्चार कोष शुल्क नतिर्न वर्षौंसम्म आलटाल गरेको थियो। गृहमन्त्री रमेश लेखकले आगामी मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले उपनिर्वाचनलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गराउनका लागि सुरक्षा निकायका सबै अङ्गहरूलाई निर्देशन दिइएको बताए। उनले निर्वाचन आयोगसँग समन्वय गरेर सरकारले आवश्यक सुरक्षा प्रबन्ध मिलाउने पनि स्पष्ट पारे।
निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो, सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ।
गृहमन्त्री लेखकले निर्वाचनका लागि आवश्यक सबै खालको सहयोग जुटाउने कुरामा सरकार लागि परेको पनि जानकारी दिए। उनले 5 वर्षीय जनप्रतिनिधि सभाको कार्यकालमा बनाउने कानुनको अवस्था सुखद नरहेको पनि बताए। सरकार र संसदीय समितिले ढिलो गर्दा संसदबाट प्राप्त कानुन नबनेको जिकिर गरे। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भएको थियो। काठमाडौँको जोरपाटीमा लिटिल आइडल नेपाल 2024 को पाँचौं संस्करणको प्रतियोगिताका लागि प्रशिक्षण जारी छ। विगत 2 दशकदेखि मोडलिङको क्षेत्रमा क्रियाशील ट्रिभेल फेसन कन्सर्न प्रणालीले गर्ने प्रतियोगिताका लागि जोरपाटीमा रहेको पिस ब्याङ्केटमा प्रशिक्षण भइरहेको हो। विद्यार्थीहरूको छुट्टीको समय उपयोग गरेर शैक्षिक नतिजा सुधारका लागि आयोजना गरिएको प्रतियोगितामा 50 जना बालबालिकाको सहभागिता रहेको छ। प्रतियोगितामा विद्यार्थीहरूलाई प्रयोगात्मक तथा रचनात्मक सिकाइका साथै मनोरञ्जनका माध्यमबाट क्षमता विकास गरी शैक्षिक अभिरुचिमा प्रोत्साहन गरिनेछ। प्रतियोगितामा बालबालिकाले विभिन्न चरणमा आफ्नो प्रतिभा प्रस्तुत गर्नेछन्। भदौ 31 गतेबाट सुरु भएको लिटिल आइडल नेपालको पाँचौं संस्करणको विजेता पुस महिनाको पहिलो साता घोषणा गरिनेछ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज 8 सुखद खबर। एक दशकदेखि ओह्रालो लागेको नेपालको प्रमुख नगदे कृषि बाली अलैँचीको मूल्य अहिले उच्च बिन्दुमा पुगेको छ। खोल्सीको कालो सुनको उपनामले चिनिने अलैँचीको मूल्य प्रतिमन करिब 1 लाख हाराहारीमा पुगेको हो।
एक दशकदेखि ओह्रालो लागेको नेपालको प्रमुख नगदे कृषि बाली अलैँचीको मूल्य अहिले उच्च बिन्दुमा पुगेको हो। खोल्सीको कालो सुनको उपनामले चिनिने अलैँचीको मूल्य प्रतिमन अर्थात् 40 केजीको मूल्य करिब 1 लाख हाराहारीमा पुगेको हो। भारत र भुटानमा उत्पादन घटेको र मूल्य बढ्ने आशासहित किसान तथा केही व्यवसायीले अलैँची स्टक गरेर राख्दा अहिले खपत हुने देशमा माग बढ्दा अलैँचीको मूल्य 11 वर्षपछि वृद्धि भएको हो। यसले किसानमा उत्साह थपेको नेपाल अलैँची व्यवसायी महासंघले जनाएको छ।
नेपाल, भारत तथा भुटान तिनवटा देशमा चाहिँ उत्पादन घट्यो। उत्पादन घटे पश्चात चाहिँ अलिकति यसको किसानहरूले र व्यवसायीले पनि भनौँ र मुख्यतः अहिले चाहिँ किसानले नै यसलाई चाहिँ मूल्य उच्च हुन्छ, यसपालि उत्पादन कम छ, त्यसले गर्दा चाहिँ हामीले केही समय वेट गऱ्यौँ भने यसको मूल्य चाहिँ आउँछ भन्ने हिसाबले पनि अहिले चाहिँ सबैतिर चाहिँ किसानहरूले नै यसलाई होल्ड गरेको कारणले यसको माग मतलब माग भइरहँदा पनि अहिले चाहिँ जति सप्लाई हुनुपर्ने त्यति सप्लाई नभएको कारणले अहिले अलिकति मूल्य चाहिँ वृद्धि भइरहेको अवस्था हो अहिले।
यद्यपि नेपालमा पनि अलैँचीको उत्पादन क्रमशः घट्दो छ। गत वर्ष अघिल्लो वर्षको भन्दा 50% उत्पादन घटेर देशभर करिब 5000 मेट्रिक टन मात्रै उत्पादन भएको नेपाल अलैँची व्यवसायी महासंघले जनाएको छ।
पक्कै पनि अब नेपालमा अहिले पनि धेरै अहिले जति उत्पादन भएको छ त्यसलाई अझै 4देखि 5 गुणाले वृद्धि गर्न सकिन्छ र क्षेत्रफल पनि अझै 2-3 गुणाले चाहिँ बढ्ने स्थिति देखिन्छ र त्यसमा चाहिँ नेपाल सरकार लाग्नु एकदमै आवश्यक छ र केही लागे तापनि जति हुनुपर्ने जति गर्न सकिन्थ्यो त्यस अवस्थामा चाहिँ लागेको छैन। र यसमा चाहिँ हामी नेपाल अलैँची व्यवसायी महासङ्घले विभिन्न जिल्लामा किसानहरूमा नेपाल सरकारका विभिन्न सम्बन्धित निकायहरूमा हामीले ध्यान आकर्षण गराएका छौँ। तर ध्यान आकर्षण गराउँदा पनि अहिले उचित कामहरू चाहिँ जति हुनुपर्ने त्यो चाहिँ एकदमै सुस्त रूपमा चाहिँ भएको देखिन्छ र हामी चाहिँ बारम्बार नेपाल सरकारको विभिन्न ठाउँहरूमा चाहिँ हामी घचघच्याइरहेका छौँ।
यसपटक पनि गत वर्षभन्दा 20देखि 25% अलैँचीको उत्पादन घट्ने महासंघको अनुमान छ। जलवायु परिवर्तनको कारण विभिन्न खाले रोग प्रकोप देखा पर्दा अलैँचीको उत्पादन अहिले वर्षेनी घटिरहेको हो। नेपालले अलैँची बिक्रीबाट पछिल्लो 5 वर्षमा 32 अर्ब रुपैयाँ विदेशी मुद्रा आर्जन गरेको छ। मेची भन्सार कार्यालय काकरभिट्टाका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालले अलैँची बिक्रीबाट 1 अर्ब 89 करोड 76 लाख 6 हजार विदेशी मुद्रा आर्जन गरिसकेको छ। एभिन्युज खबरको लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
अबको पालो एभिन्युज 8 बिजनेस।
राज्यले स्रोतहरूको समुचित परिचालनका लागि दायित्व निर्वाह नगर्दा वर्षेनी 10 करोड घनमिटर नदीजन्य पदार्थ बगेर खेर गइरहेको सरोकारवालाहरूले बताएका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघको महोत्तरीको बर्दिवासमा शुक्रबारदेखि सुरु भएको दुई दिने वार्षिक साधारण सभा तथा राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनीहरूले नदीजन्य पदार्थ सदुपयोग गर्न सरकारले सहज बनाउनु पर्ने बताएका हुन्। क्रसर व्यवसायीहरूको प्रत्यक्ष र अप्रत्यक्ष गरी 80 अर्ब लगानी रहेको भन्दै उनीहरूले सरकारले खानी तथा नदीजन्य स्रोतको दिगो व्यवस्थापन नगरेकाले यो लगानी पलायन हुने अवस्थामा पुगेको बताए। राष्ट्रपति चुरे संरक्षण समितिको एक अध्ययन प्रतिवेदन अनुसार देशको समथर भूभागमा उच्च पहाडी खण्डबाट प्रत्येक वर्ष 8 देखि 10 करोड घनमिटर नदीजन्य पदार्थ बगेर आउँछ। त्यसमध्ये नागरिकको घर आवास र मुलुकको पूर्वाधार विकासमा वार्षिक 2 देखि 3 करोड घनमिटर मात्र खपत हुने गरेको उनीहरूले बताएका छन्। खपत हुन नसकेको 32 करोड घनमिटर नदीजन्य पदार्थ थुप्रिएको छ। यसलाई उपयुक्त ढङ्गले परिचालन र सदुपयोग गर्न नसक्नु मुलुकको नीतिगत कमजोरी भएको भन्दै उनीहरूले यसलाई सदुपयोग गर्न सके वार्षिक 5 खर्ब विदेशी मुद्रा आर्जन हुने र राजस्वमा 2 खर्ब योगदान पुग्ने दावी समेत गरे। महाधिवेशनमा मुलुकभरबाट 780 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल बैंकमा फेरि अव्यवस्थित नहुने गरी काम गर्न बैंक व्यवस्थापनलाई निर्देशन दिएका छन्। शुक्रबार काठमाडौँमा भएको नेपाल बैंक लिमिटेडको 88औं वार्षिक उत्सव समारोहमा बोल्दै गभर्नर अधिकारीले बैंकको बोर्ड र प्रमुख कार्यकारी अधिकृतलाई यस्तो निर्देशन दिएका हुन्। उनले नेपाल बैंक राज्यको ठूलो लगानीका साथै विदेशी ऋण मार्फत रिकभर गरिएको स्मरण गर्दै आगामी दिनमा फेरि अव्यवस्थित भएको विषय सुन्न नपर्ने गरी काम गर्न आग्रह गरेका छन्।
हिजोको प्र्याक्टिसहरू, हिजोको मिसम्यानेजमेन्टहरू कम्प्लिटली हटेर नयाँ किसिमले ब्याङ्क अगाडि बढिसक्यो हो। अब यसमा फेरि ब्याङ्क मिसम्यानेजमेन्ट हुँदैछ भन्ने कुरा चाहिँ हामीले सुन्न नपरोस्। मेरो बोर्डलाई र सिनियर व्यवस्थापन दुईटैलाई मेरो हार्दिक अनुरोध हो, भोलिको दिनमा यो कुरा मासतिर नआओस्, हामीले इन्टरभेन गर्न नपरोस्, मेरो अनुरोध त्यहाँनिर छ।
गभर्नर अधिकारीले नेपाल राष्ट्र बैंकले ग्राहक व्यवस्थापनका लागि छुट्टै मेकानिजम बनाइरहेको पनि बताए। उनले उपभोक्ता संरक्षण सम्बन्धी छुट्टै डिभिजन बनाए, प्रुडेन्सियल सुपरभिजनका साथै मार्केट कन्डक्ट सुपरभिजन गर्न सुरु गरेको जानकारी पनि दिए। अबको पालो कृषि खबर। आज 20औं राष्ट्रिय कफी दिवस मनाइँदैछ। नेपालको कफी अर्ग्यानिक अरबिका गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ दिवस मनाइँदैछ। नेपालमा 1995 सालमा हिरागिरीले बर्माबाट ल्याएको कफीको बिउ गुल्मीको आँपचौरमा रोपण गरेपछि कफी खेतीको सुरुवात भएको मानिन्छ। नेपालमा सुरुदेखि नै रोपण गरेको कफी अराबिका जातको हो। अराबिका कफी पारखीको पहिलो रोजाइमा पर्ने र विश्वमा कुल उत्पादनको झण्डै 75% यही जातको उत्पादन हुने गरेको छ। विशेष गरी सहरी क्षेत्रमा बढ्दो कफी संस्कृतिले गर्दा कफीको आन्तरिक बजारमा माग बढ्दै गएको छ। नेपालमा उत्पादन भएको कफीले आन्तरिक माग एक महिना पनि नधान्ने राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। साथै नेपाली कफीको माग स्वदेश तथा विदेशमा उच्च रहेको छ, तर माग अनुसार आपूर्ति नहुँदा विगत केही वर्ष कफीको आयात बढेकोमा पछिल्ला 2-3 वर्षमा न्यून मात्रामा मात्रै भए पनि निर्यात गर्न थालिएको छ। देशभर 4300 हेक्टरमा कफी खेती विस्तार भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले कफीको न्यूनतम मूल्य निर्धारण गरेको छ। आजदेखि लागू हुने गरी बोर्डले विभिन्न जातका कफीको नयाँ मूल्य निर्धारण गरेको हो। हरेक वर्ष बोर्डले कफीको नयाँ मूल्य निर्धारण गर्ने गरेको छ। नयाँ मूल्य अनुसार fresh cherry coffee grade A को प्रति किलो 105 रुपैयाँ र ग्रेड बी को 95 रुपैयाँ मूल्य निर्धारण गरेको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पर्वतले पशुहरूको बाँझोपना निवारण गर्न किसानको घर दैलोमै शिविर सञ्चालन गरेको छ। स्थानीय तहमार्फत बाँझोपना भएका पशुको अवस्थाको विवरण सङ्कलन गरेर किसानको गोठमै पुगेर सेवा दिएको हो। विशेष गरी गर्भ नरहने, रहेको पनि खेर जाने र रक्त अल्पता हुने जस्ता पशु चौपायालाई लक्षित गरेर सेवा दिन लागि केन्द्रले जनाएको छ।
शिविरले धेरै किसान लाभान्वित भएको जलजला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यले बताए। पशुहरूलाई अल्ट्रासाउन्ड उपकरणको माध्यमबाट विभिन्न माध्यमबाट कृषि तथा वन विश्वविद्यालयका विज्ञ डाक्टर शत्रुघ्न सासले उपचार गरिरहेका छन्। शिविरमा मोदी गाउँपालिका, कुस्मा नगरपालिका र जलजला गाउँपालिकाका गरी 27वटा पशु फर्मका 45वटा पशुको पाठेघरमा अल्ट्रासाउन्ड उपकरणको माध्यमबाट गर्भ परीक्षण गरिएको छ। अधिकांश पशुहरूमा पोषणको कमी, रक्तअल्पता जस्ता लक्षण देखिएको केन्द्रका प्रमुख डाक्टर ऋषभ गुरागाईले बताए।
हिजो चाहिँ हर्मोनको चाहिँ गडबडीहरू पनि देखियो। अब आज यहाँ एउटा सिस्टको हेरियो हामीले होइन, त्यो डिम्बाशयमा भएको सिस्ट त्यो डाक्टर साहबले ड्रेन पनि गरिदिनु भयो, त्यसको त्यो फ्लुइड बाहिर निकाल्नुभयो, उपचार गरिदिनु भयो है। यी विविध कारण छन् यावत कारणहरू। र हाम्रोमा भएको मुख्य कारण चाहिँ आउँदाखेरि यो पर्वतमा एउटा आन्तरिक परजीवी र दोस्रो चाहिँ पोषणको कमीले गर्दाखेरि चाहिँ यो समस्या आइरहेको चाहिँ यहाँ देखिन्छ।
गाईबस्तुलाई खानपानको कमीले पोषणको अपुग तथा फर्महरू चिसो स्थानमा हुँदा पनि गर्भ खेर जाने, बाली नजाने समस्या हुने हुँदा गोठ सुधार गर्न र नियमित सरसफाइमा ध्यान दिन पनि किसानहरूलाई आग्रह गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सामान्य हिसाबले राजस्व लक्ष्य भेट्न नसकिने अर्थमन्त्री पौडेलको भनाई, कर प्रणालीमा सुधार गरी सङ्कलनमा केन्द्रित हुन कर्मचारीलाई निर्देशन।
वा आलोचनाका विषयहरू जे जे अभिव्यक्त हुनेछन्।
गण्डकी प्रदेशसभा सदस्य गौचनको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान। गौचनको आजै गृह जिल्ला म्याग्दीमा अन्तिम संस्कार गरिने। विवाह पञ्चमीका लागि जनकपुरबाट तिलक र निम्तो अयोध्या पठाइयो। महोत्सव सम्पन्न गर्न आवश्यक सहयोग गर्ने मुख्यमन्त्री सिंहको प्रतिबद्धता।
त्यसमा चाहिँ मधेस प्रदेश सरकारबाट चाहिँ।
नवलपरासीको गैँडाकोटमा सञ्चालित अन्डरवाटर फिस टनेलमा दर्शकको आकर्षण, नौलो अनुभव गर्न पाएको भन्दै अवलोकनकर्ता खुसी।
भन्ने कुरा आइरहेको छ। त्यो हामीलाई चाहिँ।
अबको पालो खास खास खबर। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। जनतामाथि थुपारिएको अनावश्यक कर, बढ्दो महँगी र भ्रष्टाचार नियन्त्रण जस्ता सार्वजनिक महत्त्वका मुद्दामा सरकार उदासीन र निष्प्रभावी रहेको भन्दै पार्टीले विरोध प्रदर्शन गरेको हो। शान्ति बाटिकादेखि सुरु भएको प्रदर्शन विभिन्न स्थानको परिक्रमापछि पुनः शान्ति बाटिकामै पुगेर सभामा परिणत भएको थियो। अन्नपूर्ण गाउँपालिका 4मा रहेको मौरिस हर्जोग पदमार्ग र संसारको 10औं अग्लो अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा सरसफाई गरिएको छ। अन्नपूर्ण गाउँपालिका 5 सेकको न्युकान्छी बाराही युवा क्लब र वडा नम्बर 4 गाडपारको जनजागरण युवा क्लबले आधार शिविर र नार्च्याङको होमखोलादेखि त्यहाँसम्म पुग्ने पदमार्गमा पर्यटकले फालेको फोहोर व्यवस्थापन गरेको हो। काठमाडौँमा बसोबास गर्ने थारू समुदायले समाचकेवा पर्व मनाएका छन्। शनिबार थारू भाषा साहित्य केन्द्र नेपालको आयोजनामा थारू समुदायका महिलाहरू भेला भएर हर्षोल्लासपूर्वक यो पर्व मनाएका हुन्। थारू समुदायका दिदीबहिनीहरूले दाजुभाइको दीर्घायुको कामना गर्दै मनाइने यो पर्व 2068 सालदेखि काठमाडौँमा मनाउने गरिएको थारू भाषा साहित्य केन्द्रका अध्यक्ष भुलाई चौधरीले बताए। सार्वजनिक सेवा प्रसारण संस्थाको अध्यक्ष पदमा नियुक्तिका लागि नाम सिफारिस गर्न गठित समितिले दरखास्त आह्वान गर्दै सार्वजनिक सूचना जारी गरेको छ। समितिले सार्वजनिक सेवा प्रसारण ऐन 2051 को उपदफा 8 बमोजिम सार्वजनिक सेवा प्रसारण संस्थाको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्तिका लागि योग्यता पुगेका इच्छुक नेपाली नागरिकले दरखास्त दिन सक्ने जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल एपीएफ र भारतको सशस्त्र सीमा बल एसएसबी बीचको समन्वयनलाई थप प्रभावकारी बनाउन आजदेखि काठमाडौँमा एपीएफ एसएसबी आठौं समन्वयात्मक बैठक हुँदैछ। सशस्त्र प्रहरी बल मुख्यालय अहलचोकमा आइतबारसम्म चल्ने बैठकमा सीमा अपराध न्यूनीकरण र रोकथाम, अवैध क्रियाकलाप निगरानी र रोकथाम, सूचना आदान प्रदान तथा संयुक्त रूपमा सीमास्तम्भ रेखदेख लगायतका विषयमा छलफल हुने जनाइएको छ।
उपत्यका बाहिरका विभिन्न 20वटा हलबाट पूर्णबहादुरको सारङ्गी फिल्म झिकिने भएको छ। निर्माताले प्रदर्शकले उपलब्ध गराएको कलेक्सन रिपोर्टमा असन्तुष्ट व्यक्त गर्दै मोफसलका विभिन्न 20 हलबाट फिल्म झिक्ने निर्णय गरेका हुन्। निर्माता कम्पनी सेभेन सिजले शुक्रबार साँझ विज्ञप्ति जारी गर्दै हलमा फिल्म हाउसफुल प्रदर्शन भए पनि ग्रस कलेक्सनको रिपोर्टमा असहमति जनाउँदै शनिबारदेखि फिल्म उतार्ने निर्णय भएको विज्ञप्तिमा उल्लेख छ। अमेरिकी डलर सटहीको नाममा ठगी गरेको आरोपमा प्रहरीले काभ्रेबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 का 20 वर्षीय दीपक तामाङ र 30 वर्षीय ज्वाला तामाङ छन्। गत कार्तिक 29 गते बनेपा 2 20 स्थित सीतादेवी मन्दिर नजिकको जंगलमा बोलाएर दोलखाको मेलुङ नगरपालिका 4 घर भएका 17 वर्षीय सुस्मित महतलाई ठगी गर्ने प्रयास गरिरहेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। निर्माणाधीन मुगलिन पोखरा सडक योजना अन्तर्गत तनहुँको मादी नदीमा निर्माण भइरहेको आर्क डिजाइनको पुलको 45% काम सकिएको छ। व्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा निर्माणलाई तीव्रता दिइएको मुगलिन पोखरा सडक योजना पूर्वी खण्डले जानकारी दिएको छ। 315 मिटर लामो उक्त पुल 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कम्पनीले 1 अर्ब 21 करोडमा ठेक्का सम्झौता गरेको थियो। अबको पालो एभिन्युज 8 मौसम। हाल कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। देशको तराई भूभागका केही स्थानहरूमा बाक्लो हुस्सु कुहिरो लागेको छ। अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:25 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।